नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुको कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। राजनीतिक अस्थिरताले अर्थतन्त्रलाई पनि निकै ठुलो धक्का लागिरहेको छ। मुलुक रेमिटेन्सको भरमा चलिरहेको छ। हाम्रो निर्यातजन्य वस्तुहरूको अवस्था घट्दो अवस्थामा छ, आयात बढ्दो अवस्थामा छ, जसले गर्दा आज विभिन्न मुलुकहरूसँग हाम्रो व्यापार घाटा बढ्दो अवस्थामा छ। भारतसँग, चीनसँग लगायत तेस्रो मुलुकहरूसँग हाम्रो व्यापार घाटा चुलिएको अवस्था छ। विदेशमा रहेका नेपालीहरूले कमाएको रेमिटेन्स आज राष्ट्र ब्याङ्कमा बचत रहेको छ, तर मुलुकको अर्थतन्त्र भने राम्रोसँग सन्तोषजनक रूपमा चलिरहेको अवस्था छैन। मुलुकको अर्थतन्त्रमा आज कृषि क्षेत्रको योगदान घट्दो छ र आज निर्यातजन्य उद्योगलाई प्रवर्धन गर्ने खालको नीति राज्यले ल्याउन सकिरहेको छैन। र पछिल्लो पटक नेपाल चाहिँ कफी लगायतका वस्तुहरूमा अहिले आत्मनिर्भर बन्दै अगाडि बढिरहेको छ, तर स्वदेशी वस्तु उत्पादनमा राज्यको नीति स्पष्ट हुनुपर्छ। आज साना मझौला उद्योगी व्यवसायहरू ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा अथवा ब्याज तिर्न नसक्ने अवस्थामा पुगेका छन् र आज धेरै उद्योग व्यवसायहरू कालो सूचीमा पर्ने अवस्था पनि छ। यसको लागि राष्ट्र ब्याङ्क, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय तथा सम्बद्ध निकायले स्वदेशी उद्योगीहरूलाई प्रवर्धन गर्ने र देशभित्रै उद्योग धन्दा गर्ने उद्यमशीलताको वातावरण बन्न सकिरहेको अवस्था छैन। उद्यमीहरूको आज यही चिन्ता रहेको छ कि हामी कहिलेसम्म रेमिटेन्सको भरमा मुलुकको अर्थतन्त्र चलाउने। समग्रमा आज हामीसँग यसै विषयमा जोडिनु भएको छ नेपाल कफी व्यवसायी महासङ्घका महासचिव सन्तोष पोखरेल। उहाँ यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको व्यापार समितिमा पनि हुनुहुन्छ भने र अहिले नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिपको आयोजना भइरहेको छ। यसै क्रममा पनि अहिले हामी छौँ, उहाँ त्यसको पनि संयोजक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नमस्कार नमस्कार।
तपाईँ स्वदेशी उद्योगी व्यवसायी हुनुहुन्छ।
हजुर,
तपाईँको अनुहारमा आशाभन्दा निराशाहरू बढी देखिन्छ, किन त्यस्तो हुन्छ?
त्यस्तो पनि होइन, निराशामा आशा खोज्ने भन्नु पर्ला। अहिलेको वर्तमान अवस्थामा जुन किसिमको हामी घाटा बेहोरिरहेछौँ, आर्थिक मन्दी चलिरहेछ, विविध कारणहरूले चलायमान बनाउन नसक्दाखेरि हामी पनि त्यो चपेटामा अभियसली छौँ, परेका छौँ। यद्यपि उत्पादन हाम्रो कफी सेक्टर कुरा गर्दा उत्पादनमा हामी कमजोर हुँदै गएको, खपत ज्यादा, आयातमा भर पर्नुपर्ने र अलिकता चाहिँ ब्याङ्क वित्तीय संस्थादेखि लिएर राज्यको पोलिसीहरूले गर्दाखेरि हामी चाहिँ जबरजस्त कुद्नुपर्ने बाध्यता हो। रहर खुसीभन्दा उमङ्गभन्दा पनि पेसागत धर्म निभाउनलाई हामी लागिराखेका छौँ, निराशामा आशा खोज्दैछौँ।
तपाईँहरू जस्तो स्वदेशी व्यवसायहरूको चाहना के त यति बेला?
समग्रमा हामी कफी क्षेत्र कुरा गर्दाखेरि कफीको मूल्य श्रृङ्खलामा धेरै नै उतार चढावहरू छन्, धेरै नै समस्याहरू विकृतिहरू पनि छ। यसलाई चाहिँ कसरी चलायमान बनाउने, कसरी बलियो बनाउने, राज्यको तहबाट, प्राइभेट सेक्टरको तहबाट उद्यमी व्यवसायहरू कसरी चाहिँ यो बेलामा एकजुट भएर यो पेसालाई मर्यादित बनाएर यो विषयवस्तुलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने चेष्टा नै हाम्रो बढिरहिरहेछ। भने पनि कफी क्षेत्र चाहिँ यस्तो छ, अब अहिले केही चिज तपाईँले देखाउनु भयो भने नेपालबाट अन्तर्राष्ट्रिय बजारमा जान सक्ने या स्वदेशमै पनि व्यवसाय प्रवर्धनमा कुनै त्यस्तो कुनै कृषि वस्तु छ उद्योगको रूपमा भने त्यो नगन्ने केही मात्रै छन्। त्यसमध्येको चाहिँ आश लाग्दो अन्तर्राष्ट्रिय बजारमा चाहिँ माग भएको छुट्टै पहिचान बनाएको नेपाल कफी हो।
नेपाली कफीको अन्तर्राष्ट्रिय बजारमा माग पनि छ, त्यसको सम्भावना पनि छ।
हजुर, नेपाली कफीलाई हाम्रो इतिहास त्यति लामो छैन बजारको हिसाबले छ।
हामीले के ब्रान्डिङ गर्न नसकिरहेको हो कि के त?
ब्रान्डिङ हजुरले भने जस्तो पनि हो, तर अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि चाहिँ नेपालभित्र जे जसरी गरेका छौँ त्यो किसिमको मान्यता विदेशमा पाइँदैन। हामीले इन्टरनेसनल मार्केटमा जाँदाखेरि ब्रान्डिङमा जस्तो हाम्रो नेपालको कफीको पहिचान के हो त, जस्तो हामीले अहिले भन्नलाई चाहिँ केही देशहरूमा हाम्रो दर्ता पनि भएको छ, Himalayan Arabica speciality coffee, Nepalese Himalayan Arabica speciality coffee भनेर हाम्रो ब्रान्डिङ छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाल मात्रै यस्तो एउटा देश हो, धेरै देशहरू हेरिकन जसले सिङ्गल ओरिजिन एउटा मात्रै अराबिका जातको कफी हामीले उत्पादन गर्छौँ, जसको चाहिँ ग्लोबल मार्केटमै अराबिका कफीको चाहिँ ठुलो माग छ। र त्यो मध्ये पनि हाम्रो हावापानी, हाम्रो भूगोल, हामीले गर्ने खेतीविधि प्रणाली, हामीले गरेका चाहिँ प्र्याक्टिसेसहरू चाहिँ हामी अर्ग्यानिक पद्धतिबाट उत्पादन गर्ने र सिङ्गल ओरिजिन कफी उत्पादन गर्ने र यसको चाहिँ अरोमा, यसको स्वाद, यो विशिष्टीकरण भएको हुनाले गर्दा पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामी कान्छो देश हुन सक्छौँ सम्भवतः उत्पादन क्षेत्रले, तर बजारमा चाहिँ न्यू ओरिजिनको रूपमा चाहिँ नेपाल पनि यस्तो स्थान हो जहाँ उत्कृष्ट कफी उत्पादन हुन्छ भनेर एउटा पहिचान चाहिँ बनिसकेको छ। यद्यपि हाम्रो उत्पादन साह्रै सानो छ, निर्यातको सम्भावना असाध्यै धेरै ठुलो बोकेको छ। झन्डै अहिलेको तथ्याङ्कमा हामी गत वर्षको हिसाबले 586 मेट्रिक टन हाम्रो राष्ट्रिय उत्पादन थियो ग्रिन बिन्स, जुन कच्चा पदार्थ भन्छौँ हामी, भने 8,000 मेट्रिक टनभन्दा ज्यादा चाहिँ हामीसँग डिमान्ड नै छ इन्टरनेसनल मार्केटको।
म त्यो विषयमा आउँछु। जस्तो अहिले पछिल्लो पटक कफी कल्चर बढी पनि रहेछ है, युवा पुस्ता त अझ बढी आकर्षित छ कफी कल्चरमा होइन।
हजुर हो,
तपाईँ कफी व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ र यति बेला नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिपको आयोजना भइरहेको छ।
हजुर
यो चाहिँ ललितपुरमा हिजोदेखि भनेको चैत कतिदेखिबाट 21देखि कहिलेसम्म चाहिँ भने 24सम्म हुँदैछ, 23 गतेसम्म हुँदैछ।
हजुर, चैत्र 21देखि हिजोदेखि हामी भोलिसम्म गर्दैछौँ, 23 गतेसम्म, 21, 22, 23।
भनेपछि यो के त यो अहिलेको बजार, हाम्रा किसानहरू, साना व्यवसायीहरूको समस्या के हो, यो क्षेत्रमा लाग्ने चाहना भएकाहरूको अवस्था के छ,
नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिप 2081 चाहिँ प्रतिस्पर्धात्मक हिसाबले यो दोस्रो संस्करण, तर व्यापार व्यवसाय प्रवर्धन गर्ने हिसाबले यसलाई हामीले फेस्टिभल नाम दियौँ, उत्सवको रूपमा मनाउँ। पहिलो हो यो महोत्सव एउटा व्यापार मेला नै हो। यसले समग्रमा कफीको मूल्य श्रृङ्खला कृषकदेखि साना किसानदेखि लिएर यसका प्रशोधक, उत्पादक, प्राविधिक, यसका उद्यमीहरू, उद्योगहरू, निर्यातकर्ता, आयातकर्ता, मेसिन इम्पोर्ट गर्नेहरू, ब्रान्डिङ प्याकेजिङदेखि लिएर डिजिटल मिडियासम्म, सँगै इन्सुरेन्स, ब्याङ्क सबैलाई होल एकदम हजुरको चाहिँ यो मूल्याङ्कन, यो मूल्य श्रृङ्खला अनुसारका सम्पूर्ण चाहिँ स्टेक होल्डरहरूलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ। उहाँहरू सहभागी हुनुभएको छ र यसले गर्न खोजेकै के भन्दा अवसर कहाँ छ, सम्भावना के हो, हामी खेतीविधिमा कहाँ पछि परेका छौँ, प्रविधिमा हामी कुन स्थितिमा छौँ, बजार हाम्रो कत्रो रहेछ, राष्ट्रिय बजार मुख्यतः त यो नेपाली कफीको पहिचान नै गराउने हो। किनभने हाम्रो उत्पादनभन्दा हामी झन्डै 6 गुणा बढी आयात गरेर खाइरहेको परिप्रेक्ष्यमा मान्छे झुक्किरहेछन्, उपभोक्ताहरूलाई ठगिएको त नभनौँ, तर उहाँहरूले नेपाली कफीमा झुकिएर आयातित कफी पनि पिरहनु भएको छ भने यो प्लेटफर्ममा उहाँहरू आउनुभयो भने साँच्चै के हो त नेपाली कफी, नेपाली कफीको स्वाद के हो?
हाम्रो कफीको सम्भावना उत्पादनको अवस्था के छ, हाम्रो भूगोल अनुसार
भूगोल अनुसार चाहिँ नेपालमा यो 5 वर्ष अगाडि लगभग हामीले युरोपियन युनियन र नेपाल सरकारको चाहिँ संयुक्त सहकार्यमा हामीले GIS भनेर एउटा भौगोलिक सर्वेक्षण गरेका थियौँ।
कुन कुन जिल्लामा बढी मात्रामा छ?
यसमा वातावरणीय प्रभावका कुरा, जैविक कुराहरूदेखि लिएर खेती विस्तार गर्न सकिने नसकिने गर्दा झन्डै हाम्रो धानपछिको दोस्रो मध्य पहाडका सम्पूर्ण जिल्लाहरूमा कफी खेतीको सम्भावना प्रचुर, झन्डै 12 लाख, त्यसमध्येको पनि 68,000 हेक्टरमा चाहिँ जुन हामीले विशिष्ट कफीको कुरा गरिरहेको छौँ, हाम्रो नेपाल कफीको जुन पहिचान त्यो क्षेत्रफल जमिनमा चाहिँ भने त्यसमध्येको पनि 68,000 हेक्टर जमिन चाहिँ हाई स्पेसियालिटी भनेको उच्च विशिष्ट गुणस्तरयुक्त कफी उत्पादन गर्न सकिन्छ भनेर देखिएको छ तथ्याङ्कमा र त्यो स्टडी रिपोर्टमा चाहिँ।
12 लाख भन्नु के भन्नु खोज्नु?
तर हाम्रो प्र्याक्टिस चाहिँ हामी अहिले झन्डै 36-37 सय हेक्टरभन्दा माथि पुग्न सकेका छैनौँ। त्यो पनि वर्षौँदेखि बिरुवा वितरण भएको क्षेत्रफलको आधारमा, साँच्चै फार्मकै हिसाबले जानुभयो र खेती भएको बिरुवाका हिसाबले जानुभयो क्षेत्रफलमा पनि त्यति पनि छैन। किसानहरू अब हामी यहाँ आबद्ध हुने किसानहरू भनेका सबै साना किसानहरू हुनुभयो जसको 20 बोट, 50 बोट, 100 बोट छ भने व्यावसायिक बनाउन पनि धेरै नसकेको अवस्था र नेपालको बजारको उत्पादन समग्रमा साना किसान समूह सहकारीले धान दिएको अवस्था हो भने हाम्रो यो कार्यक्रमको उद्देश्य पनि के भन्दा कफीमा व्यावसायिकरण गर्न सकिन्छ, कफीलाई कृषि उद्यमसँग जोड्न सकिन्छ। धेरै जमिनहरू बाँझो छ, कफी खेती सुहाउने चाहिँ जग्गा जमिन धेरै प्रशस्त भएकोले हामीले गाउँपालिका, नगरपालिका, स्थानीय पालिकाहरूलाई पनि ल्याउने, राष्ट्रिय चिया कफी विकास बोर्ड, कृषि मन्त्रालय मातहतसँग पनि सहकार्य गरेर बाई बाई ग्यारेन्टी जस्तो कफी व्यवसायी महासङ्घले कफी खरिद गरिदिन्छ, किनिदिन्छ, प्रतिस्पर्धाको बजार मूल्य पनि तिर्छ, कफी नाफाजनक छ, यो एकपटक लगानी गरेर निरन्तरता दिनु पर्यो, मिहिनेत त असाध्यै गर्नुपर्छ भने कफीमा भविष्य छ। शैक्षिक बेरोजगार युवाहरूलाई आबद्ध गर्न सकिने अथवा हाम्रो गल्फमा जाने जो मिडल इस्टहरू जानुहुन्छ उहाँहरूलाई पनि नेपालमै रोक्न सकिन्छ, रोजगारीको अवसर सम्भावना देखाउन सकिन्छ, सानो पुँजीबाट सानो लगानीबाट पनि उहाँहरू खेती विस्तार गर्न सक्नुहुन्छ भन्ने उद्देश्य देखाउन पनि विशेष गरी कफीको मूल्य श्रृङ्खला उद्योग, कफी उद्योगको उत्पादनदेखि अन्तर्राष्ट्रिय बजारीकरणसम्म जाँदा या हामी त्यो प्र्याक्टिस अपनाउँदाखेरि देशभित्रै पनि कफी उद्योगलाई स्थापना गर्दा
जस्तो यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सम्भावना छ, बजार छ भन्दै गर्दाखेरि हाम्रो मध्य पहाडी भागहरू, अधिकांश पहाडी जिल्लाहरूमा होइन यसको सम्भावना छ भन्दै गर्दा त्यसको लागि हाम्रो त्यसमा प्रदेश सरकारको, स्थानीय पालिकाहरू होइन नगरपालिकाहरूको कस्तो भूमिका हुनसक्छ, स्थानीय सरकारको
त्यसरी हजुर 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 सबैभन्दा ठुलो भूमिका उहाँहरूको नै हुने हो। अब जब उहाँहरूलाई हामीले गरेका छौँ, अब यसमा हुँदै नभएको त नभनौँ, तर त्यति आश लाग्दो उत्साहजनक चाहिँ उहाँहरूको सक्रियता संलग्नता पाइएको छैन।
उहाँले आफ्नो क्षेत्रको पहिचान पकेट एरिया हेर्न सक्नुहुन्छ।
हामी जाने गभर्मेन्टको च्यानलबाट जाँदाखेरि माध्यम भनेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हो र हामीले उहाँहरूसँग समन्वय पनि गरिराखेका छौँ। हामीले धेरैवटा पालिकाहरूलाई चाहिँ हामीले पत्राचार पनि गरेका छौँ, तपाईँहरूको यो पालिकामा, यो भूभागमा, यो क्षेत्रफलमा कफीको खेतीको सम्भावना छ भनेर उहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ, पत्राचार पनि गरेका छौँ।
जस्तो अहिले हेर्नुहोस्, अब हाम्रो तपाईँले यो भन्दाखेरि युवाहरू काम नपाएर खाडी मुलुक जानु परेको छ होइन, पढेलेखेका युवाहरू पनि गइरहेका छन्, एउटा सिप भनौँ प्रविधि नजानेर पनि गइरहेकै छन्।
अहिले पनि हामीले यो कार्यक्रममा हजुर हो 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 हो
यस्तो सम्भावना हुने हो भने त ती हाम्रा युवाहरू आफ्नै देशमा काम गर्छन्, यहीँको माटोमा उनीहरू काम गरेर उद्यमी बन्न सक्छन् नि त।
पक्कै पनि हाम्रो चाहना पनि यस्तो छ। यो कस्तो हुँदो रहेछ भन्दाखेरि कफी खेतीमा चाहिँ अलिकता मान्छेलाई त्यो निराश बनाउने कुरा चाहिँ हामीलाई के सिकाइयो अथवा हामीले के शिक्षा प्रणालीबाट आयौँ भन्दा पनि फास्ट ट्रेड, तपाईँ आज लगानी गरेर भोलि नै प्रतिफल खोज्ने जुन किसिमको प्रवृत्ति छ त्यो कारणले कफी खेतीमा आकर्षित नभएको। तर कफी खेती भनेको एकपटकको लगानी वर्षौँ ढुक्क भने जस्तो, यसमा चाहिँ हजुरले धैर्यता मिनिमम 3 देखि 5 वर्ष धैर्यता गर्नै पर्यो। कफीको व्यावसायिक उत्पादन लिनलाई 3 वर्षबाट फल्न थाल्छ भने 5 वर्षबाट अलिकता व्यावसायिक रूपमा जान सक्छ। त्यो बिचमा गर्ने के त?
हजुर,
त्यसको त्यो धान्नलाई अर्को अल्टरनेटिभ तपाईँसँग आए छैन भने वैकल्पिक।
वैकल्पिक त्यो स्रोत के हो भन्ने
त्यसले गर्दा हामीले कफीलाई 3 तले बालीको रूपमा पनि लिन्छौँ। अब कफी खेती गर्दाखेरि हाम्रो नेपालमा हुने कफी भनेको अलिकता चाहिँ छहारी रुचाउने 3 तले बाली भन्छौँ हामी। कफीभन्दा माथि छहारीको लागि रुख राख्ने, त्यसबाट फलफुलबाट आय गर्न सकियो। बिचमा कफी हुन्छ, कफीभन्दा मुनि पनि 2-2.5 मिटरको दूरीमा हामी कफी रोप्दाखेरि त्यहाँ पनि साग, खुर्सानी, हलेदो, बेसार, अदुवा या तरकारीहरू अल्टरनेटिभ पनि जान सकिन्छ भन्ने छ। यो चाहिँ सैद्धान्तिक भयो, व्यवहारिक रूपमा ल्याउन गाह्रो पनि भयो। र अर्को कुरा राज्यले साँच्चै चाह्यो भने कमसेकम म खेती गर्छु भन्नेलाई बिउको सुनिश्चितता, बाली बिमा गरिदिने सुनिश्चितता, सहुलियतपूर्ण कर्जाको सुनिश्चितता गरिदिने र उचित तालिमको प्रबन्ध गरिदिने हो भने यो लागतका हिसाबले पनि ठुलो लगानी गर्नुपर्ने अवस्था चाहिँ होइन। यसलाई आकर्षित गर्न सकिन्छ पनि। तर समस्या के भयो भन्दा हामी चिया खाने संस्कारबाट जन्मिएको देश नेपाली, कफी पिउने संस्कृतिमा विकास गर्नलाई केही समय चाहिँ पक्कै पनि लाग्छ।
जस्तो यहाँले भन्नुभयो नि, अब हाम्रो किसानको गुनासो के छ भने ब्याङ्कबाट कर्जै पाइएन, सहुलियतपूर्ण कर्जा पाइँदैन, किसानले चाहिँ पाउँदैन, ठुला मान्छेले चाहिँ पाउँछन्, एउटा गुनासो त्यो छ होइन। अर्को कुरा चाहिँ बाली बिमा कहाँ छ थाहा छैन। अब राज्यले भन्छ बाली बिमा हुन्छ, बिमा कम्पनीहरू पुग्छन् भनिन्छ नि त, त्यो नारा मात्रै हो कि व्यवहारमा पनि छ?
हो होइन, यो यसो छ, यो ठुलाले मात्रै
सहुलियत कर्जा र बाली बिमाको अवस्था के छ?
अन्य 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 ब्याङ्कहरूले अन्य व्यवसायलाई चाहिँ गरे होला, कफी क्षेत्रमा चाहिँ हामी उपेक्षित छौँ। यो हाम्रा ठुला व्यवसायीहरूले पनि कति सजिलै कर्जा पाएको होइन, उहाँहरू धितोलाई मात्रै बढी मूल्याङ्कन गर्ने ब्याङ्कहरूले। उहाँहरू साना किसानसँग पुग्नलाई, समूह सहकारीमा पुग्नलाई र ग्रामीण भेगको जग्गा जमिनलाई मूल्याङ्कन गरेर प्रोजेक्ट बेस्ड खेतीको हिसाबमा जानलाई उहाँहरू किन हिचकिचाउनुहुन्छ थाहा छैन। नाम नलिउँ, यही नेपाल कफी फेस्टिभल चलाउने विषयवस्तुमा पनि हामी 2-3वटा ब्याङ्कलाई चाहिँ लौ न तपाईँहरू चाहिँ नेपाल कफी इन्डस्ट्रीको अफिसियल ब्याङ्क बन्नु पऱ्यो। हाम्रा किसान, उद्यमी, व्यवसायी, साना मझौला व्यवसाय गर्छु भन्नेहरूलाई, कफी सप क्याफे खोल्छु भन्नेहरूलाई, इम्पोर्ट गर्छु भन्नेहरूलाई तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, आइदिनु पऱ्यो। हामी संस्थागत रूपमा जिम्मेवारी लिन्छौँ, ब्याङ्क आइदिनुहोस् न भन्दा पनि मलाई लाग्दैन यो ब्याङ्क राष्ट्र ब्याङ्कको नीति के हो थाहा छैन। कृषिमा 15% अनिवार्य भनेको छ। कफी क्षेत्रमा चाहिँ ब्याङ्करहरूले सेन्सिटिभ भएर सोच्नुपर्ने छ। नाम सार्वजनिक नगरौँ, म आफै व्यक्तिगत रूपमा स्वयं पुगेको छु, म आफै पनि ठुलो व्यवसायीमा पर्छु। म 600 रुपियाँ जतिमा मेरो आफ्नै प्राइभेट फार्म पनि भएको हुनाले म पनि मेरो फार्मलाई ब्याङ्कको च्यानलमा पुर्याउन सकेको छैन भने ब्याङ्कले देखाउने र भन्ने कुरा फरक हुँदो रहेछ ब्याङ्कको। र इन्सुरेन्सको हजुरले कुरा गर्नुभयो, नेपाल सरकारले हामी नै बसेर कफी बाली बिमाको नीति बनाइयो, पोलिसी आयो, कार्यान्वयन गर्ने पक्षमा बिमा प्राधिकरणले कुनै एबिसी भन्ने बिमा कम्पनीलाई काम गर्नलाई जिम्मा दियो, बाली बिमा गरिदिनुहोस् कफीको। उहाँहरू पनि हामी निरन्तर संवादमा छौँ। उहाँहरू जो जिम्मा पाउनुभएको बिमा कम्पनी हुनुहुन्छ उहाँहरूको पनि अलिकता त्यो रुगड व्यवहार या उहाँहरूको त्यो जुन शैली छ, उहाँहरूले शैली सुधार्न जरुरी छ। उहाँहरूलाई हामीले धेरै पटक हार गुहार गरेका छौँ, नमस्कार गरेका छौँ, अनुनय विनय गरेका छौँ कि साना किसानहरूले आकर्षित हुनलाई यदि नेपालमा त हाम्रो अनुसन्धान कम छ, खेतीमा रिसर्च छैन, हावापानीको अवस्थाहरू होला, माटोको अवस्था होला।
हाम्रो कृषि अनुसन्धान परिषद नार्क पनि छ। तपाईँले धेरै महत्त्वपूर्ण किसानको कुरा गरिसक्नु भएको छ।
हजुर,
दर्शकवृन्द, अहिले हामी आर्थिक कार्यक्रम बिज टकमा छौँ, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग स्टुडियोमा नेपाल कफी व्यवसायी महासङ्घका महासचिव सन्तोष पोखरेल हुनुहुन्छ। अहिले नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिपको पनि आयोजना भइरहेको छ, यस कार्यक्रमको पनि संयोजक हुनुहुन्छ। तपाईँले वास्तवमा किसानको, साना व्यवसायीको एउटा भावना नै बोल्नुभयो। अब भन्ने बेला राज्यले किसान कुरा गर्छ, साना किसान कुरा गर्छ, साना मझौला व्यवसायी भन्छ, एसएमइज भन्छ होइन, व्यवहारमा त्यो देखिएन।
यो हामीले के गरेका थियौँ भन्दाखेरि विगत 5-6 वर्षदेखि निरन्तर 5 वर्ष अगाडिसम्म नेपाली कफीको त्यति ठुलो बजार थिएन, चिनाउँदै थियौँ। तर यो चाहिँ चमत्कारिक ढङ्गले पछिल्लो 8-10 वर्षमा हजुरले हेर्नुभयो भने नेपालका पोखरा, चितवन, काठमाडौँ मुख्य मुख्य सहरहरूमा कफी सप दिनको 3वटा 4वटाको दरले खुलिरहेछ।
तराईमा कतिको सम्भावना हुँदो रहेछ हाम्रो मधेसमा?
तराईमा यस्तो छ, हामी चाहिँ अराबिका कफी चाहिँ तराईको लागि सुइटेबल होइन। यो चाहिँ मध्य पहाडी जिल्लाहरूमा समुद्री सतहदेखि 800देखि 1600 भनेको छ, हामी 600देखि 1400, 1600, 1800सम्म मिटरसम्म हामीले यसको खेती गर्न सक्छौँ। तराई बेल्ट हुने हो, तर तराई त हामीले धान फलाउनु पर्यो, गहुँ फलाउनु पर्यो, अन्न पनि चाहियो नि। पहाडका जुन ट्यारेस ल्यान्डहरू छन्, स्लोपी ल्यान्डहरू छन्, जुन भिरालो सेपिलो जग्गाहरू छ, खेर गइरहेका जग्गाहरूलाई एक त त्यो पनि भयो, अर्को वरदान स्वरूप हो र अर्को अराबिका कफीको लागि चाहिँ यो वरदानै हो पहाडको जग्गाहरू।
पहाडमा खेर गइरहेका जग्गाहरू छन् जहाँ सदुपयोग नभइरहेको।
अहिले झन्डै 42वटा जिल्लामा हामी कफी विस्तारमा छौँ भने 20-22वटा जिल्लाले त अहिले व्यावसायिक उत्पादन गर्नुहुन्छ। अहिले हामी सुदूरपश्चिमसम्म पनि पुगेका छौँ, कर्णालीमा पनि पुगेका छौँ। हामी प्रचार प्रसारका हिसाबले अहिले डोटीमा पनि, बैतडीमा पनि हामीले सुरु गरिसकेका छौँ, डडेलधुरामा सुरु गरिसकेका छौँ। पूर्वमा हजुरको ताप्लेजुङदेखि नै पूर्वी पहाडी जिल्ला र हिमाली जिल्लाहरूको तल्लो बेल्टमा हामीले कफी खेती विस्तार गरिसकेका छौँ। हाम्रो हावापानी, भूबनोट, हाई एल्टिट्युडका हिसाबले र हामीले गर्ने खेतीविधि प्रणालीको हिसाबले धेरै नै राम्रो
तर यहाँले कफी व्यवस्थामा यति धेरै ठाउँमा हात हालिसक्नु भएको छ कि स्वदेशी उत्पादनलाई, तर पनि आज ठुलो मात्रामा विदेशबाट कफी आयात भइरहेको छ।
हो। यो किन पनि भएको भन्दाखेरि धेरै धेरै ब्रान्डमा हजुरले इन्स्ट्यान्ट भर्सनमा खाने, फेटेर खाने कफी त छँदैछ, यो पहिलादेखि नै आउँथ्यो।
ठुलो ब्रान्डको कफीहरू हामी आयात गर्छौँ,
तर अहिले चाहिँ मान्छेहरूको जनमानसको चाहना के छ भन्दा फ्रेस कफी खाने, ब्रु कफी खाने, होइन? हजुरले क्याफेहरूमा गएर विभिन्न कफीका भेराइटीहरू, एस्प्रेसो भन्नुहुन्छ, अमेरिकानो भन्नुहुन्छ, अरू आइटमहरू खाने, यो कल्चर एकदमै डेभलप भएको छ। र स्वदेशी उत्पादनले हाम्रो नपुग्ने भएरै राष्ट्रिय बजार छ। अब हामीले आयातलाई चाहिँ रोक्न त सक्दैनौँ, तर यसलाई व्यवस्थित गर्नुपर्छ। भारत लगायत तेस्रो मुलुकबाट ठुलो मात्रामा लिगल्ली, इथिकल, अनइथिकल्ली ठुलो मात्रामा नेपालमा कफी भित्रिएको छ। 90% बजारमा पाइने कफी नै आयातित कफी भनेर हामीले भन्नुपर्छ नै। त्यसले गर्दा अहिले हामीले राज्यलाई के पनि भनेको छौँ भन्दाखेरि नेपाली कफीको एउटा जुन साख थियो, जुन इज्जत थियो हिमालयन स्पेसियालिटी कफी भनेर, त्यो चाहिँ केही व्यवसायिक घरानाले, केही निहित वर्गले आफ्नो मुनाफाको लागि कमसल गुणस्तरको पनि ल्याउने, भन्सार पनि छल्दिने, रेकर्डमा पनि नराख्ने, जियो त्यो पनि नभनेर नेपाली भनेर बेचिदिएर एक्सपोर्टसम्म भएको स्थिति पाएको हुनाले नेपाल कफीलाई केही चुनौती चाहिँ छ। यो साख जोगाउनु पनि हामीले भन्सार कडाइ गर्ने, प्लान क्वारेन्टाइन कडाइ गर्ने, हजुर नेपाली भनेर बेचिदिने पनि।
भन्छ विदेशबाट ल्याउने अनि नेपाली कफी भनेर उहाँहरूले एउटा एउटा भन्सार कर छली पनि गर्नुभयो।
हजुरको गत वर्षको तथ्याङ्क मात्रै हेऱ्यो भने यति ठुलो रकम ठगिया छ राज्यलाई भन्सार छली, झन्डै 43 करोड मूल्य बराबरको चाहिँ भन्सार छली त्यो मात्रामा कफी नेपालमा भित्रियो, त्यो खपतमा देखिन्छ, तर सरकारी तथ्याङ्कबाट त्यो आयात देखिँदैन।
राज्यले दिने कफीको आयात निर्यातमा आयातमा भन्सार छली होइन त।
हजुर, आयातमा भन्सार छली, निर्यातमा त गभर्मेन्टले हामीलाई सब्सिडी दिएको छ, हामीले एक्सपोर्ट गऱ्यौँ भने त हामीलाई क्यास।
अब यसमा ठुलै व्यापारीहरूको त हात होला।
अब यसमा ठुला साना मझौला सबै छन्।
अब एउटा कुरा भन्नुहोस् न, तपाईँ त नेपाल उद्योग वाणिज्य महासङ्घको व्यापार समितिमा त हुनुहुन्छ नि।
हजुर हो,
व्यापार समितिमा महासङ्घ अब निजी क्षेत्रको छाता संस्था भनिन्छ होइन, खोइ त साना मझौला व्यवसायी, उद्योगी, साना मझौला किसान, एसएमइजहरूको लागि त महासङ्घले केही बोलेको देखिँदैन।
हजुर होइन होइन गरेका छौँ। त्यसमा यस्तो छ, अब त्यहाँ उद्योग वाणिज्य महासङ्घभित्र पनि 123वटा कमोडिटी एसोसिएसन छ, त्यो मध्येको हामी एउटा हो र कफी व्यवसायी महासङ्घको प्रतिनिधित्व गर्दै म त्यहाँ व्यापार समिति सदस्यमा छु। हामीले व्यापार समिति मार्फत ध्यानाकर्षण गराएर उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, हजुरको भन्सार, राजस्व, अर्थ मन्त्रालय, कृषि मन्त्रालय सबैमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। कफीमा यो वर्ष यो हुनु पर्यो, हामीले पठाएका छौँ।
जस्तो तपाईँले यति राम्रो कुरा गर्नुभएको छ नि अहिले, हाम्रो चाहिँ मध्य पहाडी भागमा जिल्लाहरूमा 42वटा जिल्लाहरूमा भनौँ न, 42वटा जिल्लाहरूमा कफीको उत्पादन चाहिँ सुरुवात भइरहेको छ, तर त्यसलाई व्यावसायिकरण, व्यापारीकरण त्यसको बजार छैन।
हजुर हजुर हजुर, 42वटा पुगेको छ कफी प्रवेशले। हजुर हजुर। अब यसो हो, कुनै कुनै समय बजार थिएन, अहिले बजार असाध्यै राम्रो छ। आजको दिनमा हाम्रा नेपाली स्वदेशी जो किसानहरू हुनुहुन्छ, जसले कफी उत्पादन गर्नुहुन्छ, उहाँहरूले गुणस्तरीय कफी उत्पादन गर्दाखेरि उहाँहरूले अन्तर्राष्ट्रिय बजारमा जुन मूल्यमा ग्रिन बिन्स भन्छ, कच्चा पदार्थ किन्नु पाइन्छ, अक्सन हुन्छ, त्यो मूल्यमा हाम्रो किसानहरूले कच्चा पदार्थको मूल्य पाउनु भएको छ। अहिले 600 650 रुपियाँ प्रति केजी उहाँहरूले किसान लेभलमा तयार गरेको कफीको मूल्य पाउनु भएको छ। किसानलाई राम्रो छ, उहाँहरूको कफी नबिकेको अवस्था होइन। अहिले के भयो भन्दा उत्पादनमै समस्या हो।
समस्या के हो त अहिले?
उत्पादनमा समस्या के हो भन्दा रिसर्चको कुरा एउटा आयो, पोलिसी। मलाई अब जस्तो कफी म खेती गर्न चाहन्छु 100 रोपनी, 200 रोपनी, 500 रोपनी जग्गामा भने मैले त्यसलाई व्यवसाय खेती गर्न जाँदाखेरि मलाई पोलिसीको हडल छ, मलाई भूमि ऐनले बाधक बन्छ, मैले मेरो नाममा जग्गा किनेर या फार्मको नाममा 75 रोपनीभन्दा माथि जग्गा किनेर मैले खेती गर्न पाउँदिनँ।
जस्तो हामी कहाँ कृषि अनुसन्धान परिषद नार्क पनि छ,
नार्क छ, नार्कको काम त उहाँहरूले बिउ भेराइटीमा रिसर्च गर्ने, जलवायु परिवर्तनका असरहरूलाई उहाँहरूले हेर्ने।
अनि यहाँले अघि भन्नुभएको कर्जाको लागि चाहिँ कृषि विकास ब्याङ्क, सानो किसान विकास ब्याङ्क,
कृषि विकास ब्याङ्कलाई चाहिँ हामीले धेरै अगाडिबाट चाहिँ कोसिस गरेका थियौँ, अब विविध कुराहरू मिलेको थिएन। तर यो पटक चाहिँ नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिप 2081मा कृषि विकास ब्याङ्कले चाहिँ ल अब चाहिँ हामी तपाईँहरूसँग साथमा छौँ है भनेर आउनु भएको छ। उहाँहरूको बुथ छ, उहाँहरू हामीसँगै रहनु भएको छ। उहाँहरूको तर्फबाट त्यस्तो कुनै कफीमा स्पेसिफिक प्रोडक्ट भनेर कफी भनेर ल्याउनु पनि भएको छैन। हामी संवादमै चाहिँ छौँ, तर उहाँहरू केही सिरियस चाहिँ हुनुहुन्छ। यो पटक चाहिँ यो हाम्रो चाहिँ heritage garden Sanepa, heritage garden भन्छ, सानेपाको मल्टिभेन्यूमा हामीले त्यहाँ इभेन्ट गरिरहेछौँ।
अहिले यहाँको मेला कहाँ भइरहेको छ?
हिजोदेखि हामीसँग अहिले 42वटा स्टल छ।
कतिवटा स्टलहरू छन् त्यहाँ?
साना किसान, उद्यमी, व्यवसायी, एक्सपोर्टरहरूका र इम्पोर्टरहरूका गरेर हामीसँग त्यहाँ चाहिँ 42वटा स्टल छ। र त्यहाँ चाहिँ हामीले स्पेसियालिटी कफी प्याभिलियन भनेर जसले चाहिँ धेरै प्रोसेसिङमा नेपाली कफीको पहिचान हुन सक्ने स्वादका कफीहरू तयार गरेका ती बुथहरूमा पनि हामीले अहिले कफीहरू चाहिँ त्यहाँ ब्रु गरेर सर्भ गरिरहेछौँ। प्रवेश निःशुल्क छ। जसले भोलि कफी सप खोल्न खोजिरहनु भएको छ अथवा स्पेसियालिटी मार्केट जान खोजिरहनु भएको छ अथवा कफीमा म खेती गर्छु भन्ने सोचमा हुनुहुन्छ अथवा म भोलि कफीलाई सङ्कलन गरेर प्रशोधन गरेर निर्यात गर्छु भनेर सोचिरहनु भएको छ, जसले कफीको कुनै पनि उद्योगभित्रको मूल्य श्रृङ्खलाको कहीँ पनि म फिट हुन सक्छु, मलाई जानकारी चाहियो भन्नुभयो भने त्यहाँ आएर चाहिँ कफी चाख्ने सँगसँगै अन्तर्क्रिया गर्ने पनि हामीले त्यो प्रावधान राखेका छौँ भने हाम्रो मुख्य आकर्षण भनेको चाहिँ यो पटकको यो सँगसँगै च्याम्पियन अन्तर्राष्ट्रिय बजारमा के प्र्याक्टिस छ भन्दाखेरि कफीको प्राविधिकहरू जसले कफी ब्रु गर्छन्, बारिस्ता भन्छौँ हामी, उहाँहरूको चाहिँ हामीले राष्ट्रिय स्तरको प्रतिस्पर्धा भनेका छौँ। एउटा ब्रुइङ कम्पिटिसन छ, त्यो ब्रुइङ कम्पिटिसन हिजो थियो र आज हाफ डे छ, आज फाइनल हुन्छ। अनि आज नै फेरि अर्को बारिस्ता भन्छ, क्याफे बारिस्ताको नेसनल कम्पिटिसन छ र भोलि लाटे आर्ट। लाटे आर्ट भनेको दुधमा बुट्टा सुट्टा भरेर जुन हजुरहरूले कफीको क्याफेमा देख्नुहुन्छ त्यो कला देखाउने, बारिस्ताले भनेको कसरी यसलाई बेभरेजको रूपमा चाहिँ कसरी बेस्ट तपाईँले पर्फर्म गरेर चाहिँ स्वाद चखाउन सक्नुहुन्छ भने ब्रुइङ भने चाहिँ रियल फर्ममा वास्तविक स्वाद के हो त कफीको, त्यो परिष्कृत गर्ने, त्यसलाई प्रेजेन्टेसन गर्ने गरी झन्डै झन्डै अहिले 50जना नेपाल अधिराज्यभरिबाट 50जना प्रतिस्पर्धी हुनुहुन्छ। यसबाट चाहिँ उत्कृष्ट प्रथम, द्वितीय, तृतीयलाई चाहिँ हामीले ट्रफी, सर्टिफिकेट र नगदबाट उहाँहरूलाई प्रोत्साहन गर्ने र टाइटल दिन्छ हुनुहुन्छ।
देशको सबै भूभागबाट सहभागिता छ।
एकदमै व्यापक राम्रो सहभागिता छ।
एउटा कुरा भन्नुहोस् न त, अघि हामीले ब्याङ्कले चाहिँ सहुलियतपूर्ण कर्जा दिइरहेको छैन होइन, बिमा कम्पनीहरू कृषि बालीमा पुगिरहेको अवस्था छैन भनेपछि कफी खेतीमा ब्याङ्कको सहभागिता कतिको छ र इन्सुरेन्स कम्पनीहरूले कतिको चाहिँ मतलब चासो देखाएको अवस्था छ?
यस्तो छ, ब्याङ्क यदि ठुला उद्यमी हो, तपाईँसँग धितो छ, उनीहरूलाई भ्यालुएबल लाग्यो, उनीहरूलाई सेक्युरिटी पुग्यो भने त्यस्तो लागि मात्रै कोलाटरल बेसमा ब्याङ्कले इन्भेस्ट गरेको छ। सशर्त नेपाल सरकारले तोकेको कृषि कर्जामा जुन ब्याज अनुदान थियो त्यो ब्याज अनुदानको लागि हामी कुरा गर्न गयौँ भने राष्ट्र ब्याङ्कले रोकेको छ, हाम्रो पुरानै बक्यौदा आएको छैन, अहिले हाम्रो रोकिया छ, दिन मिल्दैन भन्ने कुरा आउँछ। कमर्सियल लोनमै जाने हो। साना किसानहरूले त, साना किसान मझौला किसानहरूले त ब्याङ्कको कर्जा, सहुलियत कर्जा के हो, कृषि कर्जा कस्तो हुन्छ भनेर देख्न बुझ्न पनि पाएका छैनन्, त्यो बुझाउनै सकेका पनि छैन, पाउने कुरा त टाढा भयो। र इन्सुरेन्स कम्पनीहरूको चाहिँ हामीले धेरै पटक ढकढकाएका छौँ, उहाँहरूको अलिकता रवैया चाहिँ छ, किसानहरूमा पुग्दाखेरि नौलो बाली भयो यो, उहाँहरूले के देख्नु भएको छ थाहा छैन, राज्यले गर भनेपछि गरिदिनु पर्थ्यो, खोजिदिनु पर्थ्यो,
यसमा बिमा प्राधिकरण र राष्ट्र ब्याङ्कलाई तपाईँहरूको जस्तो व्यवसायले बुझाउन आवश्यक रहेछ नि त।
गरेका छौँ हामीले। योभन्दा अगाडिको अन्तर्क्रियामा पनि हामीले राष्ट्र ब्याङ्कको चाहिँ कार्यकारी निर्देशकसँगै यो कुरा पुऱ्याएका छौँ, बिमा प्राधिकरणमा कुरा पुर्याएका छौँ। अहिले पनि हामीले यो कार्यक्रममा तपाईँहरू आइदिनुहोस्, बिमाको बारेमा हाम्रो जनमानस सम्पूर्ण कफी किसानहरू उद्यमीहरूलाई बताइदिनुहोस्, ब्याङ्क आउनुहोस्, तपाईँले दिन सक्ने लेभलको लोन यो हो अथवा कर्जा यो हो या सहुलियतपूर्ण कर्जा यस्तो हुन्छ, यो प्रक्रियाबाट जानुपर्छ, यो कागजातहरूको प्रबन्ध मिलाउनुपर्छ, उहाँहरूले भनिदिनुहोस्। हामीलाई त थाहा हुँदैन नि कतिपय कुराहरू, उहाँहरूको प्रावधान बुझाइदिनुहोस् हामीले भनेर उहाँहरूलाई भनेका पनि छौँ। र अलिकता चाहिँ नयाँ सेक्टर हो, उदयमान सेक्टर छ कफी
अब यति राम्रो उदयमान क्षेत्र यहाँले भन्नुभयो, यसको लागि कृषि मन्त्रालय छ होइन, जस्तो अब निर्यातको लागि वाणिज्य आपूर्ति मन्त्रालय होला, व्यापार प्रबन्धन केन्द्र होला, त्यस्ता निकायहरूले बढी ध्यान दिनुपर्ने छ।
हो। अब यस्तो छ, राष्ट्रिय चिया कफी विकास बोर्ड हाम्रो प्राथमिकताको हिसाबले हामीसँग जोडिने मन्त्रालय कृषि र मन्त्रालय मातहतको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हो। अब दुर्भाग्य कहाँ छ भन्दाखेरि इन्डस्ट्रीलाई अवमूल्यन गर्ने अथवा चाहिँ राम्रोसँग नबुझिदिएको हो कि अथवा हामीले बुझाउन नसकेको
किन किसान जोडिएको, साना व्यवसाय देखेको, भोलिका हाम्रा युवाहरू केही गरौँ भन्ने भावना भएको युवाहरू जोडिएको छन्।
हो। लगानीको हिसाबले पनि हामी कमजोर छैनौँ, लगानीका हिसाबले पनि हामी
भोलि हामीले चाहिँ हाम्रो युवाले विदेशमा सिकेको ज्ञान ल्याएर यहाँ केही गरौँ भन्न खोज्नेहरूलाई खोइ त युवालाई यो मौका दिएको त।
पक्कै पनि अब प्राइभेट सेक्टरबाट त हामीले welcome नै गर्छौँ, दुःखम सुखम हामी जसरी पनि उहाँहरूलाई इङ्गेज गरेकै छौँ। झन्डै 10 अरब पैसाभन्दा बढी इन्भेस्ट भइसकेको इन्डस्ट्री हो कफी इन्डस्ट्री नेपालको। यसमा चाहिँ ट्रेडिङमा बढी, क्याफेमा बढी, ब्रान्डिङ प्याकेजिङमा बढी इन्भेस्ट देखिया छ। उत्पादनमा हाम्रो सानो नै लगानी छ। उत्पादनमा लगानी किन सानो भयो भन्दाखेरि हो, साना किसान नै मेरुदण्ड हो हाम्रो।
अब त्यसमा किसानलाई जोड्नु पर्यो होइन, जस्तो यहाँले 42वटा जिल्लाका किसान र युवाहरू जोडियो भने त अथवा महिलाहरू जोडिनु हो भने त राम्रो यो सम्भावना छ।
हामीले यसमा यसलाई गरेका छौँ सर, हामीले नवराज सर हामीले गरेका छौँ। के गरेका छौँ भन्दाखेरि अहिले हामीले युवा, शैक्षिक युवा या युवा लक्षित र गाउँ ग्रामीण स्तरीय लक्षित कार्यक्रमलाई हामीले पालिकाहरूलाई अनिवार्य तपाईँहरूले बजेट राख्नुहोस्, हामी नर्सरी व्यवस्थापनमा हामी सहयोग गर्छौँ, प्राविधिक व्यवस्थापनमा हामी सहयोग गर्छौँ, बाई बाई ग्यारेन्टी कफी बिक्री हुन्न भन्ने डर पनि हटाउनुहोस्, महासङ्घले किनिदिन्छ, तपाईँहरूले समन्वय गर्नुहोस्। तपाईँहरूको समन्वय कहाँ हुनु पऱ्यो भन्दा बिमासँग गर्नुहोस्, सिँचाइसँग गर्नुहोस्, मल बिजनसँग गर्नुहोस् भनेकै छौँ हामीले। र महिला लक्षित भनेर अहिले हामीले कफीमा महिला भनेर एउटा महासङ्घ अन्तर्गत छुट्टै महिलाहरूको लागि पनि हामीले कार्यक्रम ल्याएका छौँ।
धेरै काम गर्नुभएको छ तपाईँहरूले। तपाईँको यो आजको जुन विषयबाट पनि कुरा बुझ्यो होइन, किसान जोडिएको, युवा जोडिएको त राज्य चाहिँ अझ जोडिन सकेन।
हजुर,
राज्यको जुन खालको भूमिका हुनुपर्थ्यो सहुलियतपूर्ण कर्जामा अथवा इन्सुरेन्सका सेवाहरू पुगेनन् भन्ने कुराको धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। अन्तिममा के भन्नुहुन्छ छोटकरीमा?
यसो छ, राज्य हाम्रो अभिभावक हो, अभिभावकलाई कहिलेकाहीँ थाहा नहुन सक्छ, हामीले जानकारी दिइराखेका छौँ। यो राष्ट्रिय एउटा चाहिँ मेला जुन आयोजना गरेका छौँ नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिप 2081मा कोही छुट्नु भएको छ भने भोलिसम्म हामी छौँ।
विभिन्न कार्यक्रमहरू कफीको हरेक विषयवस्तुमा यहाँहरूले जानकारी पाउनुहुन्छ। कृपया भ्रमण गरिदिनु होला, नेपाली कफी चाखिदिनु होला, नेपाली कफीलाई माया गरिदिनु होला। र जसले यो अहिले आजको यो हजुरसँगको संवाद हेर्नु भएको छ, नेपाल सरकार, मातहतका मन्त्रालय, बोर्ड, इन्भेस्टर, एनजिओ, आइएनजिओ सबैलाई सहकार्यको लागि हातेमालो गरौँ। नकारात्मकताको भन्दा सकारात्मकतामा अगाडि बढ्नुपर्छ। यहाँहरूको साथ सहयोग हामी चाहन्छौँ, हामीलाई एकदम साथको खाँचो छ। यदि युवालाई, उद्यमलाई र कफी इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा लाने हो भने सबैको सहकार्य जरुरी छ। मैले यही भन्न चाहन्छु।
हस्, न्यूज 24 मार्फत हामीले टेलिभिजनको प्रस्तुतिहरूमा स्वदेशी उद्योगी, किसान होइन, व्यवसायहरूका विषयलाई उठाइ पनि रहेका छौँ। आज यसै क्रममा तपाईँले धेरै महत्त्वपूर्ण विषय, किसानका कुरा, व्यवसायका कुराहरू, साना मझौला व्यवसायले भोगेका समस्याका विषयमा राख्नुभएको छ। आज स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नु, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले स्वदेशी उद्योग र साना मझौला उद्योगीहरूले भोगिरहेका समस्या, जहाँ किसानहरू जोडिएको छ तर राज्य यसले सहयोग गर्न सकिरहेको छैन, राष्ट्रका नीतिहरू त्यस्तो आउन सकेनन् भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा नेपाल कफी व्यवसायी महासङ्घका महासचिव सन्तोष पोखरेल, उहाँ यति बेला नेपाल कफी फेस्टिभल एन्ड च्याम्पियनसिपका पनि संयोजक र उद्योग वाणिज्य महासङ्घ व्यापार समितिमा आबद्ध रहनुभएको छ। आजको लागि बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।